नमस्कार अनि छड्के सलाम। म विशाल रायमाझी नक्कले भिनाजु तपाईँको साथमा उपस्थित भइसकेको छु। सहारा फिल्म्स प्रारी इन्टरटेनमेन्ट श्रीनगर दोहोरीको प्रायोजनमा यो लाईभ दोहोरी घम्सघम्सी लिएर आज तपाईँको माझमा उपस्थित भइसकेको छु। सर्वप्रथम देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय लोक पारखी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। भनिन्छ दोहोरी भनेको 7 रात 7 दिन गाए पनि थाकिँदैन, तर हामी समयको घेराभित्र छौँ। अबको समयदेखि करिब करिब आधा घन्टासम्म तपाईँको माझमा रहेर विभिन्न तिनै उकाली ओह्राली देउराली भन्ज्याङमा गुन्जिने भाकाहरूमा लाईभ दोहोरी गाउने नै छौँ। यति बेला भने आफ्नो दोहोरी लिएर बहुचर्चित कलाकारज्यूहरूको उपस्थित भइसकेको छ। कति पनि ढिला नगरी म कलाकारको परिचयतर्फ लाग्न चाहन्छु। सर्वप्रथम हाम्रो वाद्यवादनमा हुनुहुन्छ, हाम्रो मादलमा हुनुहुन्छ।
नमस्ते, म सन्तोष रुग्मेली गुल्मीबाट।
त्यसै गरी यता ढोलकमा हुनुहुन्छ।
नमस्ते, म राजेन्द्र घरती बागलुङबाट।
त्यसै गरी तपाईँ हामी सबैले सुनेकै छौँ महिला पुरुष बराबर, तर नक्कले भिनाजुको आँगनमा आइसकेपछि त्यो सुनाइमा मात्र नभएर देखाइमा पनि देख्न सकिन्छ। नक्कले भिनाजुको आँगनमा महिला पुरुष बराबर भन्ने कुरो यहीँबाट थाहा पाउनुहुनेछ। आज हाम्रो यता हार्मोनियममा हुनुहुन्छ महिला कलाकार हुनुहुन्छ, आफैमा बहुप्रतिभाकी धनी हुनुहुन्छ। उहाँको परिचय यस प्रकार रहेको छ।
नमस्ते, म निरूप राजुली गुल्मीबाट।
त्यसै गरी अब पुरुष कलाकारतर्फ लाग्न चाहन्छौँ। चिटिक्क परेर आउनुभएको छ, उहाँको परिचय उहाँकै मुखारबिन्दुबाट।
नमस्ते, म मानसिंह खड्का सुर्खेतबाट।
नमस्कार, म उमेश केसी मोरङबाट।
नमस्कार, म शरण पङ्गेर्नी स्याङ्जाबाट।
हजुर, त्यसै गरी यता गुनियो चोली लाएर चिटिक्क परेर हाम्रो महिला कलाकारज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ। यहाँको पनि उहाँकै मुखारबिन्दुबाट परिचय लिन चाहन्छौँ। उहाँको परिचय रहेको छ यस प्रकार।
नमस्ते, म सरिता साई गुल्मीबाट। नमस्कार, म एम माया शिरीष बागलुङदेखि। नमस्ते, म टिका सानु दाङबाट।
हजुर, तपाईँलाई लागिसकेको छ, हाम्रो कलाकारहरू आइसक्नु भएको छ। अब यहाँले कस्तो दोहोरी गाउनुहुन्छ भनेर मनमा खुल्दुल भइसकेको छ। अब भने कति पनि ढिला नगरी हामी कलाकारको दोहोरी अगाडि बढाउन चाहन्छौँ। आज हाम्रो कुन भाका परेको छ? आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले। अबको आधी घन्टा हामीलाई छोडेर कतै पनि नजानुहोला। अबको हाम्रो लाईभ दोहोरी सुरु हुन्छ यहाँबाट।
बालबच्चाको बिचल्ली पारिदियो छोडेर जाने, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले। हे गयो अन्तै सम्बन्ध जोडेर, सम्बन्ध जोडेर, हे दुधे बालको छ्याङमै छोडेर आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले। सम्बन्ध जोडेर, सम्बन्ध जोडेर, दुधे बालक ओछ्यानमै छोडेर आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर हे निर्दोषीमा दोषी नै गराउँदै, दोषी नै गराउँदै, आफै निस्क्यौ चोर औँलो ठहराउँदै, आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले, दोषी नै गराउँदै, दोषी नै गराउँदै, आफै निस्क्यौ चोर औँलो ठहराउँदै, आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जाने, हे बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले।
हे हो कि जस्तो गरेर भन्या छौ, गरेर भन्या छौ, पानीमाथि उभानो भन्या छौ, आँखैको नानीले छोडिन बाध्यता बनायौ अल्लाहले बानीले। हो कि झैँ भन्या छौ, गरेर भन्या छौ, पानीमाथि उभानो भन्या छौ, आँखैको नानीले बाध्यता बनायो अल्लाहले बानीले छोडिन बाध्यता बनायो अल्लाहले बानीले।
हे कति सहयोग गर्थे नि मैले नि, गरेका थिएँ मैले नि, घाम झुल्किँदा बिउतिन्थ्यौ जहिले नि, आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले, गरेका थिएँ मैले नि, गरेका थिएँ मैले नि, घाम झुल्किँदा बिउजिन्थ्यौ जहिले नि, आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जाने, हे बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले।
हे धन्दा गर्थे 4 बजे उठेर, 4 बजे उठेर सहयोग गर्थ्यौ रौसी खाइ कुटेर, आँखाको नानीले छोडिन बाध्यता बनायो अल्लाहले बानीले। 4 बजे उठेर, 4 बजे उठेर सहयोग गर्थ्यौ रौसी खाइ कुटेर, आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लाहले बानीले छोडिन बाध्यता बनायो अल्लाहले बानीले।
हे साउको काममा बिहानै म निस्किँदा, बिहानै म निस्किँदा, रिस गर्थिन अर्कैसँग जिस्किँदा, आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले, बिहानै म निस्किँदा, बिहानै म निस्किँदा, रिस गर्थिन अर्कैसँग जिस्किँदा, आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जाने, हे बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले।
नि घर, दिदीसँग बोल्न नि हुन्न र आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले। आउँदा नि घर, आउँदा नि घर, दिदीसँग बोल्न नि हुन्न र आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जाने। हे बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले।
हे दुनियाँले समाजमा फस्छन् र, समाजमा फस्छन् र, दुई भाउ नानी रुमभित्र बस्छन् र, आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लारे बानीले। समाजमा फस्छन् र, समाजमा फस्छन् र, दुई भाउ नानी रुमभित्र बस्छन् र, आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लारे बानीले। छोडिन बाध्यता बनायो अल्लारे बानीले।
हे कोठा त के मेला र पर्ममा, मेला र पर्ममा, एउटै पेटमा बस्या थियौँ गर्भमा आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले। मेला र पर्ममा, मेला र पर्ममा, एउटै पेटमा बस्या थियौँ गर्भमा आँखैको नानीले। हे बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानी। हे बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले।
हे भाइको पिरले टेन्सनमा भएका छन्, टेन्सनमा भएका छन्, तिम्री दिदी बेगरी गएका छन्, आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लारे बानीले। टेन्सनमा भएका छन्, टेन्सनमा भएका छन्, तिम्रै दिदी बेगरी गएका छन्, आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लारे बानीले। छोडिन बाध्यता बनायो अल्लारे बानीले।
हे दिदी माइत आउँदा रिस गरेर, आउँदा रिस गरेर गयौ अन्तै बसाइ सरेर आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले। आउँदा रिस गरेर, आउँदा रिस गरेर गयौ अन्तै बसाइ नै सरेर आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानी। हे बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले।
हे भाथ्यो मलाई बाँचौँ कि मरौँ, बाँचौँ कि मरौँ, तिमीले सौता ल्याएपछि के गरौँ, आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लारे बानीले। बाँचौँ कि मरौँ,
को खानीले, शङ्काको खानीले घर बिगार्यो एकोरो बानीले, आँखैको नानीले बालबच्चाको बिचले पारिदियो छोडेर जानीले, शङ्काको खानीले, शङ्काको खानीले घर बिगार्यो एकोरो बानीले, आँखैको नानीले बालबच्चाको बिचले पारिदियो छोडेर जाने, ए बालबच्चाको बिचले पारिदियो छोडेर जानीले।
ए मनको बसाइ तिमीले नै सारेको, तिमीले नै सारेको, रौसी खाँदै आफै घर भारेको, आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लाहले बानीले, तिमीले नै सारेको, तिमीले नै सारेको, घटी धाउँदै आफै घर भारेको, आँखैको नानीले छोडिन बाध्यता बनायो आँखैको नानीले, छोडिन बाध्यता बनायो अल्लाहले बानीले।
हे गर्या छैन मैले केही पाप, मैले केही पाप, ए तिमलाई लाग्छ बच्चाको सराप, आँखैको नानीले बालबच्चाको बिचले पारिदियो छोडेर जानीले, मैले केही पाप, मैले केही पाप, लाग्छ तिमलाई बच्चाको सराप, आँखैको नानीले हे बालबच्चाको बिचले पारिदियो छोडेर जाने, हे बालबच्चाको बिचले पारिदियो छोडेर जानीले।
हे नभन है बच्चालाई पालिन, बच्चालाई पालिन, के को सराप गर्भैमा फालिन, आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लाहले बानीले, बच्चालाई पालिन, बच्चालाई पालिन, के को सराप गर्भैमा फालिन, आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लाहले बानीले, छोडिन बाध्यता बनायो अल्लाहले बानीले।
हे स्याहार सुसार हेरचाह छैन नि, हेरचाह छैन नि, जन्माउनु नै सबै थोक होइन नि, आँखैको नानीले बालबच्चाको बिचले पारिदियो छोडेर जानीले, हेरचाह छैन नि, हेरचाह छैन नि, जन्माउनु नै सबै थोक होइन नि, आँखैको नानीले बालबच्चाको बिचले पारिदियो छोडेर जानीले, बालबच्चाको बिचले पारिदियो छोडेर मलाई बैगुनी छौ हेर, बैगुनी छौ हेर, ए तिमी आफै मातेकी हौ हेर, आँखैको नानीले बालबच्चाको बिचले पारिदियो छोडेर जानेले, बैगुनी छौ हेर, बैगुनी छौ हेर, तिमी आफै मातेकी हौ हेर, आँखैको नानीले बालबच्चाको बिचले पारिदियो छोडेर जानेले, ए बालबच्चाको बिचले पारिदियो छोडेर जानेले।
हे तिमीले यस्तो भनेर का होला, भनेर का होला, कुमातेको छिमेकलाई थाहा होला, आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लारे बानीले, भनेर का होला, भनेर का होला, कुमातेको छिमेकलाई थाहा होला, आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लारे बानीले, छोडिन बाध्यता बनायो अल्लारे बानीले।
हे गाउँघर पनि अर्कै कि भई भन्छन्, अर्कै कि भई भन्छन्, कुलक्षिन कि आइमाथि गई भन्छन्, आँखैको नानीले बालबच्चाको बिचले पारिदियो छोडेर जानेले, अर्कै कि भई भन्छन्, अर्कै कि भई भन्छन्, कुलक्षिन कि आइमाथि गई भन्छन्, आँखैको नानीले बालबच्चाको बिचले पारिदियो छोडेर जाने, हे बालबच्चाको बिचले पारिदियो छोडेर जानेले।
हे मर्न पाए हुन्थ्यो नि जाति, हुन्थ्यो नि जाति, कति आरोप लायौ त म माथि, आँखैको नानीले छोडिन बाध्यता बनायौ अल्लारे बानीले, हुन्यो नि जाति, हुने थियो जाति, कति आरोप लायौ त म माथि, आँखैको नानीले छोडिन बाध्यता बनायौ अल्लारे बानीले, बाध्यता बनायौ अल्लारे बानीले।
हे दुखी दुःख पोख्छन् तिम्रै आम्बा पनि, तिम्रै आम्बा पनि, जित्नै खोज्छौ जसरी भए पनि, आँखैको नानीले बालबच्चाको बिचले पार्यो छोडेर जानेले, तिम्रै आम्बा पनि, तिम्रै आम्बा पनि, जित्नै खोज्छौ जसरी भए पनि, आँखैको नानीले बालबच्चाको बिचले पारिदियो छोडेर जाने, हे बालबच्चाको बिचले पारिदियो छोडेर जानेले।
आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लारे बानीले, छोडिन बाध्यता बनायो अल्लारे बानीले।
हे अझै तिमीले सिक्नु छ संस्कार, सिक्नु छ संस्कार, ए कहिल्यै बस्यो जुठा थाल मस्कार, आँखैको नानीले बालबच्चाको बिचले जसले पारिदियो छोडेर जानेले। सिक्नु छ संस्कार, सिक्नु छ संस्कार, कहिल्यै बस्यौ जुठा थाल मस्कार आँखैको नानीले। बालबच्चाको बिचले पारिदियो छोडेर जानेले, बालबच्चाको बिचले पारिदियो छोडेर जानेले।
हे दर्शन भन्थे सुनेर नाम पनि, सुनेर नाम पनि, भ्याउँथे सबै घर धन्दा काम पनि, आँखैको नानीले छोडिहिँड्न बाध्यता बनायो अल्लारे बानीले, सुनेर नाम पनि, सुनेर नाम पनि, सबै भ्याउँथे घर धन्दा काम पनि, आँखैको नानीले छोडिहिँड्न बाध्यता बनायो अल्लारे बानीले, छोडिहिँड्न बाध्यता बनायो अल्लारे बानीले।
हे थाक्थ्यौ कहिले तिमी के कामले, तिमी के कामले, घिच्थ्यौ सधैँ ल्याइदिन्थिन् आमाले आँखैको नानीले। बालबच्चाको बिचले बनायो छोडेर जानेले, तिमी के कामले, तिमी के कामले, घिच्थ्यौ सधैँ ल्याइदिन्थिन् आमाले आँखैको नानीले। हे बालबच्चाको बिचले बनायो छोडेर जाने, हे बालबच्चाको बिचले पारिदियो छोडेर जानेले।
हाँस्थ्यौ सधैँ म एक्लै रुँदा नि, म एक्लै रुँदा नि, बाहिरै बस्थ्यौ सुत्केरी हुँदा नि, आँखैको नानीले छोडिहिँड्न बाध्यता बनायो अल्लारे बानीले, म एक्लै रुँदा नि, म एक्लै रुँदा नि, बाहिरै बस्थ्यौ सुत्केरी हुँदा नि, आँखैको नानीले छोडिहिँड्न बाध्यता बनायो अल्लारे बानीले, छोडिहिँड्न बाध्यता बनायो अल्लारे बानीले।
हे झुटो तिम्रो पेटीकोट आँखैको नानीले, बालबच्चाको बिचले पारिदियो छोडेर जानेले। पालिदिन्छौ मनमा चोट, पालिदिन्छौ मनमा चोट, मैले धुन्थेँ देउसिरो पेटीकोट आँखैको नानी। हे बालबच्चाको बिचले बनायो छोडेर जानेले, बालबच्चाको बिचले बनायो छोडेर जानेले।
छौँ दोषी त, हे राम्रै जीवन बिताए उसित, आँखैको नानीले बालबच्चाको बिचल्ली बनाए छोडेर जानीले, दोषी त भएछौँ दोषी त, राम्रै जीवन बिताए उसित, आँखैको नानीले बालबच्चाको बिचल्ली बनाए छोडेर जानीले, हे बालबच्चाको बिचल्ली बनाए छोडेर जानीले।
हे जब तिमीले गर्यौ नि हेला, गर्यौ नि हेला, सुखी संसार लुटियो त्यही बेला, आँखैको नानीले छोडिहिँड्न बाध्यता बनायो, अल्लारे बानीले गर्यौ नि हेला, गर्यौ नि हेला, सुखी संसार लुटियो त्यही बेला,
है आँखैको नानीले बालबच्चाको बिचल्ली बनाए छोडेर हे बालबच्चाको बिचल्ली बनाए छोडेर जानीले।
अल्लारे बानीले
हे दुःख पाइछिन् सुत्केरी नानीले, सुत्केरी नानीले, यो कान्छाको जाँड तान्ने बानीले, आँखैको नानीले, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले, सुत्केरी नानीले, सुत्केरी नानीले, यो कान्छाको जाँड तान्ने बानीले, आँखैको नानीले, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले, ए बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले। हजुर, आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले। तिनै समाजमा घटेका घटनाहरू, तिनै जाँड खाएर हल्लिने मान्छेहरूका गीतहरू, तिनै शङ्का गर्ने बानीहरूलाई यहाँ प्रस्तुत गरेका थियौँ। हजुरहरूलाई कस्तो लाग्यो? यति बेला म मानसिंह सरलाई सोध्न चाहन्छु, के यो वास्तविक घटना हो?
हजुर भन्नुहोस्। पक्कै पनि यो वास्तविक घटना हो भन्छु, तर हाम्रो होइन। हामीले यसो काल्पनिक गऱ्यौँ, तर हाम्रो जीवनमा भन्दा पनि हामी गाउने मान्छेको जीवनमा कहिले पनि हुँदैन।
हजुरको जीवनमा घटेको हो कि होइन?
यो सत्य अनि यथार्थ घटना हो। हाम्रो अझै पनि यो पुरुष प्रधान देशमा अझै पनि यस्तो विभेद हुने गर्दछ। राष्ट्रपति महिला भए पनि होइन, धेरै जसो हाम्रो नारी दिदीबहिनीहरूले भोग्ने गरेका वेदना यिनै हुन्। हामीले गीत मार्फत गाएका छौँ, तर कसैको जीवनमा मिल्न गई हामी क्षमा प्रार्थी पनि छौँ।
हजुर, यति बेला यो नक्कले भेनाजुको बसाइमा आएर यो आँखैको नानीले प्रस्तुत गर्न पाउँदा हजुरलाई यति बेला कस्तो महसुस भइरहेको छ?
एकदमै खुसी त अवश्य नै भइ नै हाल्छ। यसै कि नक्कले भेनाजुसँग सँगसँगै नाच्न पाउँदा दुखी त कसलाई लाग्छ र, त्यसैमा पनि यसरी जुहारी खेल्न पाउँदा हाम्रो यामा बहिनी अत्यन्तै मिठो शब्दको धनी बहिनी, उहाँसँग गाउन पाउँदा अत्याधिक मात्रामा खुसी पनि छु। र नक्कली भेनाजुले दिदीलाई चाहिँ कहाँ छोड्नुभयो त्यो चाहिँ देखेन, अचम्मको कुरा हो।
वास्तवमा भन्नुपर्दा अहिलेसम्म हजुरको नक्कले भेनाजु एक्लै हुनुहुन्छ, किनकि हजुर आउनुहुन्छ सधैँ दिदी नल्याइकन आउनुहुन्छ। यति बेला म बहिनीतिर जान चाहन्छु, बहिनीलाई कस्तो महसुस भइरहेछ? यो दोहोरी गाउनुभयो, सधैँ माया पिरतीका कुरा गाउनुहुन्थ्यो, आज जाँड खाने श्रीमान परेको छ, हजुरलाई कस्तो फिल भइरहेछ?
मलाई चाहिँ फिल त अब हामी दोहोरी गाउनेले अब जुनसुकै गीतलाई पनि अब हामीले कहिले मिलनको त कहिले बिछोडको, कहिले त मायाको, कहिले त अब यस्तै हुन्छ होइन, कहिले उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दाखेरि गाइने गीतहरू आज यहाँ आएर यो श्रीनगर दोहोरी साथसम्म आएर आफ्नै प्रस्तुति राख्न पाउँदा चाहिँ म एकदमै खुसी छु। र आदरणीय दाई मेरो अग्रज दाई हुनुहुन्छ मानसिंह खड्का, उहाँसँग यसरी दोहोरी गाउन पाउँदा चाहिँ म एकदमै खुसी छु भनौँ। अब हुन त यो वास्तविक होइन है, सुन्ने दर्शकहरूलाई चाहिँ लाग्न सक्छ कतै यो वास्तविक पो हो कि भन्ने लाग्छ, तर यो हाम्रो वास्तविक चाहिँ होइन। र कतिपय गाउँठाउँमा चाहिँ यस्तै हुने गर्छ, श्रीमानले जाँड खाएर रक्सी खाएर अनि राति राति आउने श्रीमतीलाई कुटपिट गर्ने, ताकि बच्चाको एउटा आमालाई त निस्केर जा, म अर्को पनि ल्याउन सक्छु भने जस्ता गीतहरूलाई मैले टपक्क शब्दमा टिपेर यसरी दोहोरी गाएको छु।
हजुर एकदमै।
बाँकी चाहिँ अब।
हजुर, अहिले चाहिँ मलाई एकदमै खुसी लागेको छ। अघि गीत सुन्दा एकदमै दुःख लागेको थियो। हजुरको उहाँ चाहिँ आफ्नै श्रीमान रहेछ, रक्सी खाएर कुट्नु नि रहेछ कि भनेर पिर लागिरहेको थियो। अहिले पछिल्लो क्रममा आएर चाहिँ मेरो दाई, आदरणीय दाई भन्नुभएको छ। हाम्रो यो सहारा फिल्म्स इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएको छ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, हजुरलाई यति बेला यो हाम्रो दोहोरी कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सुझाव सल्लाह दिन नभुल्नुहोला। हाम्रो दोहोरी हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। त्यसै गरी यो हाम्रो सहारा फिल्म्स प्राइडलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो राम्रो कलाकारहरू भोलिको दिनमा पनि हामी हजुरको माझमा निम्त्याउने नै छौँ। यति भन्दै हाम्रो क्यामेरामा साथ दिनुहुने हाम्रो प्यारो आदरणीय दाजु, आफैमा मोडल हुनुहुन्छ, आफैमा गायक हुनुहुन्छ, आफैमा नायक हुनुहुन्छ, शिवम पोखरेल दाजु हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट हामी सम्पूर्ण कलाकार टिम साथमा म नक्कले भेनाजु बिदा हुन चाहन्छु। नमस्कार अनि छड्के सलाम।